सतीले सरापेको देश नेपाल भनेर भनिन्छ, एउटा जनश्रुति छ। यस्तो कुनै प्रामाणिक तथ्यहरू त यसको छैन, तर पनि एउटा जनश्रुति किन भन्दाखेरि राजनीतिक अस्थिरता र विभिन्न प्रकारको यस्तो दुःखद घटनाहरू र कूटनैतिक घटनाहरू र यो एउटा प्राकृतिक आपदा पनि घरिघरि नेपालले झेलिरहनु पर्ने एउटा स्थिति छ। र अहिले भर्खरै जुन प्रकारको एउटा यो नेपालले यो भोगिरहेको छ है, सहर सहर नै गायब भइरहेको छ, धेरै मान्छेले होइन, धेरै ज्यानमालको क्षति भएको छ र एउटा ठुलो पीडामा छ नेपाल यति बेला। यस्तै बेलामा यस्तो जनश्रुतिहरू अगाडि आउने गर्छन् र एकदमै मार्मिक घटनाहरू हामीले देखिरहेका छौँ। सिलिन्डरको निम्ति लुछालुछ गरेको भन्दै भिडियोजहरू आइरहेको छ। तर सिलिन्डरको लागि लुछालुछ गरेको भन्दाखेरि पनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो चाहिँ आफू बाँच्नको निम्ति है, सिलिन्डर भनेको एउटा आगो हो, एउटा ऊर्जाको स्रोत हो र एउटा सिलिन्डर पाउँदाखेरि पनि एउटा आत्मविश्वास जाग्न सक्छ। कमसेकम त्यो सिलिन्डरलाई युज गरेर बाँच्नेहरूले तातो खिचडी बनाएर सम्म त्यो विकराल स्थितिमा खान सक्छन्। जुन स्थिति छ अहिले है, जुन समस्या त्यहाँका मान्छेहरूले भोगिरहेका छन् त्यो त्यहाँका मान्छेहरूलाई मात्रै थाहा छ। किनभने यति छिटो आपदा हुने बित्तिकै, विपत्ति आउने बित्तिकै, यति ठुलो विपत्ति आउने बित्तिकै रातारात राहत सामानहरू त्यो ठाउँमा पुगिहाल्छ, रातारात त्यसरी सहयोग गर्नेहरूको हात अगाडि आइहाल्छ भन्ने हुँदैन। त्यसको निम्ति पनि एउटा समय लाग्छ। बाटोघाटो कस्तो छ, दुर्गम स्थल है कहाँ कहाँ छ, गाडी पुग्छ कि पुग्दैन भन्ने कुरा थुप्रो अब नयाँ समस्याको समाधान नेपालले गर्नुपर्नेछ। यसको निम्ति अब भर्खरै त एउटा राजनीतिक, एउटा पोलिटिकल एउटा स्टेबिलिटीतिर जान खोजिरहेको नेपाल, एउटा नयाँ नेपाल बनिनुतिर जाँदै गरेको कोसिस गर्दै गरेको है, यो परिवर्तनपछि धेरै सालको यो अघि बढ्न खोजिरहेको नेपाललाई अब यति बेला फेरि यो प्रकृतिले एउटा ठुलो एउटा धक्का दिएको छ र यो एउटा सानोतिनो चोट होइन र यो चोटबाट नेपाल छिट्टै भएर छिटो निको भएर आउन् भन्ने एउटा प्रार्थना त हामी सबैको छँदैछ। र यो घटनालाई लिएर अब अलिकति कुरा गरौँ। यो घटना भनेको यसको उद्गम स्थल भनेको चाइना हो हैन। यो घटनाको उद्गम स्थल भनेको चाइना हो र चाइनाबाट यो सुरु भयो। अब यो मेनमेड घटना हो कि अब यसको पछिल्तिर धेरै कारणहरू हुनसक्छ है। अब यो ड्याम्पहरू हैन, यो जुन एउटा प्रकृतिको विरुद्ध गरिने कामहरू मान्छेबाट हुँदै आएको छ धेरै समयदेखि हैन। अब यो मेनमेड नै यो भएको हो कि मान्छेकै केयरलेसनेसले गर्दाखेरि यो समस्या उत्पन्न भएको हो कि र साँच्ची नै प्राकृतिक आपदा मात्रै हो कि यो भन्ने कुराहरू अब बिस्तारै एउटा खोजको विषय हो एउटा। र अहिले चाहिँ हालैमा के रहेछ भनेर अलिकति यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु। यो विपद नेपालमा मात्र सीमित छैन। यो आकस्मिक बाढी चीनको तिब्बत स्वायत्त क्षेत्रबाट सुरु भई सीमा पार गर्दै नेपालका भोटेकोशी र त्रिशुली नदी जलाधार क्षेत्रमा पसेको थियो। चीन नेपाल सीमा नजिकैको केराङ जोइराङ बन्दरगाह व्यापारिक केन्द्रमा आएको भीषण पहिरो र आकस्मिक बाढीका कारण हताहती भएको र केही व्यक्तिहरू लापत्ता भएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। मौसम तथा जलविज्ञान सम्बन्धी तथ्याङ्क अनुसार यो आकस्मिक बाढी तिब्बततर्फबाटै आएको देखिन्छ। यसको मुख्य कारण हिमताल विस्फोट, ग्लफ GLOF, हिम पहिरो वा पहिरोले नदी थुनेर अचानक फुटेको हुन सक्ने अनुमान गर्दै अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। चिनिया राष्ट्रपति सी चिनफिङले बेपत्ता भएकाहरूको खोजी तथा उद्धारका लागि पूर्ण रूपमा खटिन र थप पहिरो वा नदी थुनिने जस्ता थप जोखिमहरू कम गर्न भूगर्भीय निगरानी तथा पूर्व सूचना प्रणालीलाई चुस्त बनाउन निर्देशन दिएका छन्। सबैभन्दा बढी प्रभावित जिल्लाहरू नदीको बहाव तल्लो भेगतर्फ तीव्र रूपमा बग्दा नेपालका रसुवा, नुवाकोट र धादिङ जिल्लामा ठूलो क्षति पुर्याएको छ। सीमा व्यापार अवरुद्ध भएको छ। नेपाल र चीन बीचको मुख्य स्थलमार्ग व्यापारिक नाका रसुवागढी टिमुरे भन्सार क्षेत्रको महत्त्वपूर्ण पूर्वाधारमा ठूलो क्षति पुगेको छ, जसले गर्दा पुल, सवारी साधन र सामानहरू सबै बगाएको छ। नदी किनारमा रहेका दर्जनभन्दा बढी सञ्चालित र निर्माणाधीन जलविद्युत आयोजनाहरूमा प्रत्यक्ष क्षति पुगेको छ, जसका कारण क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। र साथीहरू, यो एउटा समाचार मार्फत पाइएको सूचना हो र एक्चुअली ग्राउन्ड रियालिटी र ग्राउन्ड जिरोमा कतिको ठुलो नोक्सान भएको छ, कति हाताहाती भएका छन्, कति मान्छेले ज्यान गुमाएका छन् र कतिले चाहिँ कति मान्छेहरू मिसिङ छन्, कति जनधनको नोक्सान भयो भन्ने कुराको हिसाब अहिले नै लगाउन गाह्रो हुन्छ। अब यस्तो प्राकृतिक आपदा, यो घटनाहरू कति भयावह हुन्छ भन्दाखेरि यस्तै यता भारतमा पनि यो हाम्रो यो दार्जिलिङ क्षेत्रको यो टिस्टा नदीमा जब र यस्तै एउटा बाढी आएको थियो, फ्लड सिचुएसन भएको थियो है, यहाँ टिस्टा भन्ने एउटा ठाउँ थियो है, त्यसलाई कम्प्लिटली त्यसको वरिपरिको बगरमा यसले सबै सर्वनाश गरेको है, सम्पूर्ण ध्वंस गरिदिएको थियो र त्यस्तै धेरै ज्यानमालको क्षति भोग्नु परिरहेको थियो र अझै पनि त्यो क्षतिलाई, अझै पनि त्यो नोक्सानबाट निको भएर आउन त्यहाँ भएका मान्छेहरूलाई, त्यहाँ बस्ने मानिसहरूलाई गाह्रो भइरहेको छ र अझै पनि उनीहरू जुझिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। किनभने एकपल्ट यस्तो आपदा आएपछि त्यसले लामो समयसम्म चोट दिइरहन्छ, विभिन्न प्रकारको चोट, आर्थिक चोट है र सामाजिक चोट, अनि सङ्घर्षको जुन एउटा लेभल हुन्छ त्यो एउटा अर्कै लेभलमा त्यसले पुर्याउँछ। र साथीहरू, अब यस्तो बेलामा हामीले गर्न सक्ने भनेको प्रार्थना हो र तपाईँहरू जहाँ जहाँ जसरी हुनुहुन्छ सबैतिरबाट सुरक्षित रहनुहोला होइन।